काङ्ग्रेसले बेचेको भनेको डर हो। माओवादी आयो डेमोक्रेसी दिन्छ हामीलाई भोट देऊ भनेको हो। राणाहरू छन्, राणाहरूले चाहिँ देवत्वकरण गरे आफूलाई, होइन, यी देवता होइनन्, यी हामीभन्दा पनि काम नलाग्ने हुन्, यी त्यो तानाशाह हुन्, हामी डेमोक्रेट छौँ, जनताको सार्वभौम सत्ता कायम गरौँ भनेर त्यो डर बेच्न सकिन्छ राजनीतिमा सबभन्दा पहिले। अब आज त्यो डर पनि बिक्री हुँदैन। त्यो जुन लोकतन्त्रको मसिहा काङ्ग्रेस हो भन्छ त्यो पनि अब बिक्री हुँदैन, मान्छेलाई मतलबै छैन त्यो कुरा, होइन। त्यसै कारणले नयाँ भाष्यहरू, नयाँ कथाहरू सामूहिक रूपमा गढ्न सक्नुपर्छ। त्यो के हुनसक्छ भनेर चाहिँ अहिले फ्याट्टै मैले भनिदियो भने त्यो पनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म धेरै नै चाहिँ अब मलाई उपदेशक हुन सक्छु कि त्यो चिज यो मुलुकको मुड के छ, मुलुकमा अहिले 50 लाख मान्छेहरू कसरी चाहिँ घन्टीतिर लागे त्यो बुझ्ने संयन्त्र बनाउनुपर्छ। मलेसिया मध्यपूर्वमा बसिरहेका 25 लाख चाहिँ युवाहरूले के सोचिरहेका छन् त्यो बुझ्ने संयन्त्र चाहिन्छ। त्यो फेरि आफ्नो चाहिँ मान्छेलाई राखेर संयन्त्र बनाएर घुमेर चाहिँ दुबई आउने खालको संयन्त्र हिजो बनेको थियो, होइन। नेसनको मुड के छ, नेसनमा युवाको मुड के छ,
तर अर्को पनि छ नि काङ्ग्रेसलाई त कि यो त यो भ्रष्टाचारीहरूको संरक्षक जस्तो भयो भनेर व्यक्ति व्यक्तिलाई लिएर गरिरहेको छन्।
त्यो छ।
यो शासनमा बस्नेहरूलाई त आरोप त लाग्छ स्वाभाविक रूपमा
त्यही त घाटा छ सबभन्दा ठुलो। भ्रष्टाचारी यहाँ शेरबहादुरलाई मात्रै देखेका छन्, भ्रष्टाचारी जिल्ला जिल्लामा छन्। आज 35 वर्षदेखिका भ्रष्टाचार तिनीहरूको अनुहार देखेर पनि काङ्ग्रेसको भोट बढ्दैन। गगनहरूले त्यहाँ पनि चाहिँ के छ भन्दाखेरि चाहिँ बन्चरो हान्नुपर्छ। अनि ती सबैलाई दायाँ बायाँ राखेर देख्छु कि म चाहिँ अहिलेकाले त त्यही दायाँ बायाँ छन् नि त, भनिदिनुपर्छ नि त।
अहिलेकाले पनि।
एउटा फेजमा आएपछि तिमीहरू दसौँ बिसौँ वर्षदेखि जिल्ला चलाएर बस्यो, आउट,
अनि फेरि तपाईँहरूको यो जुन हामी जे सुन्छौँ नि कि तपाईँहरूको यस्तो उस्तो भने एकअर्कालाई भनिरहेका हुन्छन्। अब जस्तो सदस्य लिनु पर्यो, पार्टीको सदस्यता लिनु पर्यो, त्यहाँ एउटा ठ्याक्क एउटा क्राइटेरिया बनाएर राखेको छ। त्यहाँ अहिले भनेपछि जेनजीले त्यहाँ सदस्य भएर महाधिवेशनमा भाग लिन पाउँदैन अहिलेको अहिले।
पाउँदैन। त्यो एक वर्ष अगाडि नै
त्यसो भएपछि तपाईँहरूको त्यो के छ भनेर उनीहरूलाई सोध्यो भने उनीहरूको आन्सर के हुँदो रहेछ?
होइन, यो काङ्ग्रेसको क्रियाशील सदस्यताको बारेमा के छ भनेर भन्ने कुरा नि
युथलाई त ल्याउनै नचाहेको भयो नि त।
महामन्त्रीले पनि ठ्याक्कै भन्न सकेनन्।
अच्छा।
अब कहाँ छ त्यसको कुन चाहिँ चिज हुँदाखेरि त्यो क्रियाशील हुन्छ। अब यस्तो छाप लाउनुपर्छ, जिल्लामा जानुपर्छ, फोटो खिच्नुपर्छ भन्थे एक थरीले, होइन, गगनकै मुखबाट सुनेको हो। अर्को थरी भन्छ होइन त्यो छैन, अब अर्को गर्दा हुन्छ भन्छ। अब जेठभरिमा क्रियाशील रिन्यू गरिसक्नुपर्ने भन्ने छ। मलाई लाग्छ उनीहरूको भित्रको पनि केही इन्टरनल कन्फ्लिक्टहरूले कुन प्रोसेसमा जाने भन्ने कुरा चाहिँ क्लियर छैन। अब काङ्ग्रेस यस्तै चाहिँ मिसम्यानेजमेन्टको पार्टी पनि हो, त्यो रोग शेरबहादुरबाट चाहिँ गगनतिर पनि सरेको हुनसक्छ, या अब काङ्ग्रेस त्यो लिगेसी पनि काङ्ग्रेसमा सर्यो नि त।